फ्रान्सले खुल्ला चेतावनी दियो भन्ने हुन्छ क्या, हामीलाई हल्का कहिले नलिनु, हामी जस्तो खेले नि जबसम्म 90 मिनट हुन्न तबसम्म हामीलाई कहिले हल्का नलिनु। यो सिधै उनीहरूलाई हुन्छ नि हिट गर्छ जसले फर्स्ट हाफ हेऱ्यो र जज गर्यो फ्रान्सलाई, यो फ्रान्सले कसरी जित्छ, यो फ्रान्स यस्तो किन छ होइन, न यो टिममा कम्पोजर छ, न बल राख्न सकेको छ मिडफिल्डले, न अट्याकमा चान्स भएको छ, न फिनिसिङ भएको छ, यो टिमले कसरी वर्ल्ड कप जित्छ भनेर थियो होइन फर्स्ट हाफमा। सेकेन्ड हाफमा रिप्लाई दियो क्या एक्सन्सले, यसरी जित्छौँ हामीले। फर्स्ट हाफको कुरा गर्नुपर्दा फ्रान्स गेममा थिएन, मिडफिल्डमा बल चलाउन सकेको थिएन, अट्याकले फिनिस गर्न सकेको थिएन, फिनिसकै चान्स बनाए पो फिनिस गर्नु चान्सै बनाउन सकेको थिएन। एउटा चान्स बनाएको थियो, एउटा चान्स त्यहाँनिर मिकेल ओलिसेले बनायो होला सायद है, मलाई लाग्छ फर्स्ट हाफमा। फ्रान्स जस्तो टिम जसमा उस्मान डेम्बेले, डिजिरे डुए, एम्बापे र ओलिसे चारवटा वर्ल्डको बेस्ट अट्याकर छ, त्यो टिमले एउटा चान्स विथ 0.03 हो कि 0.02 को एक्सीमा बनायो, त्यो चान्स पनि मिस गर्यो। र अर्को साइडमा छ सेनेगल, मतलब अफ्रिकन एफकोनको विनर भनौँ कि सेकेन्ड भनौँ जे भने नि, तर विनरै भन्छु है म त्यो चाहिँ विनर। 0.4 को एक्सीमा 5 चान्सेस बनायो विथ 2 बिग चान्सेस, तर मिस गर्यो क्या। चाहे तिनीहरूले चाह्यो भने त्यो दुईवटा चान्स तिनीहरूले हानेको भए त्यो गेम त्यहीँ ऱ्यापटअप हुन्थ्यो कि होइन, त्यही ऱ्यापटअप हुन्थ्यो भने नि मतलब गेम जुन सेकेन्ड हाफमा भयो त्यो गेम हामीले हेर्न पाउँदैनौँ होला कि। अब यस्तै यो भयो। तर फर्स्ट हाफको कुरा गर्नुपर्दा चाहिँ त्यो दुईवटा अफसाइड गोल जुन भयो नि, कसको भन्दाखेरि एम्बापे र एम्बापेको अफसाइड भएपछि ठ्याक्कै उसले हाम्रो निकोलस ज्याक्सनले जुन रिप्लाई गरेको थियो नि ब्याङ्गर हानेर, त्यो पछि जुन हाम्रो यो हाइड्रेसन ब्रेक भयो, त्यो हाइड्रेसन ब्रेकले सेकेन्ड हाफको जुन मोमेन्टम गेन भइरहेको थियो त्यो मोमेन्टमै ब्रेक गर्यो कि। र हाफ टाइम पछि फ्रान्सले सेनेगललाई नै ब्रेक हान्थ्यो। सेकेन्ड हाफमा सेनेगल गेममै थिएन क्या, एउटा चान्स बनाएको थियो, एउटा चान्स पनि त्यो लास्ट मिनटमा एम्बाईले गोल हानेको त्यही चान्स होला होइन। सेकेन्ड हाफमा फ्रान्सले गेस कति एक्सी बनायो compare to first half, 1.75 XG क्या, जसमा हाम्रो ओलिसेले 4 चान्स बनाएको थियो, 4 चान्समा 2 बिग चान्स, एउटा चान्स त फर्स्ट हाफमै बनाएको थियो भनेपछि सेकेन्ड हाफमा 3 चान्समा दुईवटा बिग चान्स बनायो क्या। र जुन एम्बापेले गोल हान्यो नि फर्स्ट सेकेन्ड हाफमा ब्याङ्गर, दुइटै गोल ब्याङ्गर के, गोल जतिको ब्याङ्गर छ त्योभन्दा ब्याङ्गर त ओलिसेको पास, जुन त्यो डिफेन्सहरू बिचबाट एम्बापेको रनलाई हेरेर जुन पास निकाल्यो नि, जनाउँछ कि ओलिसेलाई किन वर्ल्डको बेस्ट एसिस्ट गिभर भन्छ भनेर, त्यस्तो भन्छ। ओलिसेले चाह्यो भने त्यो एउटा चान्स हान्थ्यो नि, त्यो गोल हुन सक्थ्यो, तर भएन, नभए नि तर one of the best performance भनौँ फिल्डमा यसको थियो। डिफेन्डिङ पनि गरिरहेको थियो, अट्याक त लिथलै भयो। इफ ओलिसे नभएको भए फ्रान्स जित्थेन होला सायद, म भन्छु। र अर्को अट्याकको कुरा गर्नुपर्दा हाम्रो डिक्टेटर किलियन एम्बापे, के हुन्छ कि मान्छेलाई रियल म्याड्रिडमा दुईवटा सिजन खेल्यो, टप स्कोरर भयो, तर पनि यति क्रिटिसाइज गर्यो कि जब वर्ल्ड कप आयो नि, हेटर्स are becoming fan भनेको यही हो। जुन फर्स्ट हाफमा एम्बापे गेममै थिएन कि, गेममै थिएन भन्दा भयो, त्यही एम्बापे सेकेन्ड हाफमा गेममै आउनै दिएन कि अपोनेन्टलाई। सेनेगलको डिफेन्स सान्डहरू डिफेन्स थियो, तिनीहरूको डिफेन्सको बिचबाट गएर जुन गोल हान्यो, बेस्ट बेस्ट बेस्ट। र त्यसको कृष्ण सेलिब्रेसन, मतलब कृष्णको फ्लुट सेलिब्रेसन, त्यो अस्ति कसलाई भन्थ्यो कि म यो गोल हानेपछि म यो सेलिब्रेसन गर्छु भन्थेँ, तर मैले ठ्याक्कै बिर्सेँ होइन। त्यो भयो।
र अर्को सेकेन्ड गोल फ्रान्सको, जुन ऱ्याबिटले पास निकालेको थियो नि बार्कोलाको लागि र बार्कोलाको रन के, युजल्ली बार्कोलाले पिएसजीमा त यस्तो चान्सेसहरू मिस हान्छ कि कि स्काई गर्छ कि पोलमा लाग्छ कि त्यस फार पोलको साइडबाट जान्छ कि, तर जुन चिप गर्यो नि हिजो र हाम्रो एडवर्डले पनि सोचेको थियो होला, सोच्यो होला कि यो मान्छे यस्तो गोल हान्दैन भनेर सोचिरहेको थियो होला। एडवर्ड भन्नाले चाहिँ सेनेगलको किपरले क्या, तर बार्कोलाले नै एउटा चान्स पायो, सब्सटिट्युट भएर आएको थियो, एउटा चान्स पाएको थियो र त्यहीमा क्यापिटलाइज गर्यो क्या। भन्छ नि सेनेगललाई यही भयो क्या, if you don't bury your chances opponent will destroy you. र तिम्रो ओपोनेन्ट फ्रान्स छ, अभियसली डेस्ट्रोय भइहाल्छ। र अर्को कुरा गरौँ, थर्ड गोल भन्नाले नि सेनेगलको गोल लास्ट मिनटमा आयो, तर त्यो गोलको ब्याङ्गर थियो गोल, तर त्यो गोलको महत्त्व नै भएन कि सेनेगलले। त्यही गोल if 60-65 मिनटमा आएको भए लाग्थ्यो कि सेनेगल गेममा आउन सक्थ्यो। र एम्बाईले जुन त्यो फिनिसिङ हाने बल काटेर र हाम्रो माइगनलाई, माइक माइगनले, माइक माइगन कि त्यहाँ अरू कोही किपर भयो नि त्यो बल रोक्थेन कि, जुन तरिकाले कर्भ भएको थियो र जुन पावरमा आएको थियो नि त्यो बल रोक्नै सकिँदैन होइन। र त्यसले गोल हानेको मिनट भएको थिएन एम्बापेको रिप्लाई, तैँले ब्याङ्गर हानिस् म पनि के गरौँ, तैँले इनसाइड अफ बक्स हानिस् म आउटसाइड अफ बक्स हान्छु भने एम्बापेले हान्यो। विथ that goal एम्बापेले फ्रान्सको टप स्कोरर हुन पुग्यो र वर्ल्ड कपमा हाइएस्ट गोल स्कोरर पनि भयो होइन। त्यो गोलले चाहिँ केही क्षणलाई भयो, किनभने अहिले मेस्सीको गेम चलिरहेको छ, मेस्सीले त्यो रेकर्ड फेरि ब्रेक गरिदिइसकेको छ होइन। त्यो भयो। अब अर्को कुरा गर्नुपर्दा चाहिँ इन्डिभिजुअली प्लेयरको कुरा गर्नुपर्दा चाहिँ किपरको यो गेममा रोल खासै केही थिएन। के कुरा गर्नु किपरको, हाम्रो राइट ब्याक कोन्डे राइट फ्ल्याङ्क पुरै खाएको थियो त्यो टिम कोन्डेले। ओलिसे मिडफिल्डमा झर्दा पनि विङ्स चाहिँ कुन्डेले खाएको थियो। त म कस्तो कन्फ्युज भएको थिएँ नि त्यो अब क्वालिटी क्या भिडियोको गेमको क्वालिटी राम्रो नै, म त कुन्डे र ओलिसेमा कस्तो उस्तै उस्तै हो कि चुल्टो है दुइटै, डिटरमाइन गर्ने कस्तो गाह्रो भयो। र बेस्ट डिफेन्स आजको फ्रान्सको भन्दाखेरि चाहिँ हाम्रो डायट उपामिकानो 11 डिफेन्सिभ कन्ट्रिब्युसन के मोस्ट टचेस, अब डिफेन्स र मोस्ट टचेस त अभियसली भइहाल्छ है, ब्याक बिल्ड गर्छ फ्रान्स प्रायः, त्यही भएर त्यसमा चाहिँ कुरा भएन। तर जस्तो खेल्यो नि उपामिकानो, कसम के कसम one of the best defence फ्रान्सको लागि र यो वर्ल्ड कपको पनि one of the best defence भनौँ। र त्यसको पार्टनर विलियम सलिबा, आर्सनलमा जुन फर्म थियो नि त्यही फर्म उसमा छ कि फ्रान्समा। अब सलिबालाई सलिबा मतलब त्यसको सर्जरी गर्यो भनेको छ, तर पनि म वर्ल्ड कप सकेपछि सर्जरी गरेको छु भन्छ, तर त्यसको गेम हेर्दा लाग्दैन कि त्यो मलाई इन्जर्ड मतलब हुन्छ नि, इन्जर्ड हुँदै हुँदै खेलिरहेको छ कि सर्जरी गर्नुपर्छ त्यहाँदेखि खेलिरहेको जस्तो लाग्यो होइन। दामी खेल्यो। अर्को हाम्रो थियो हेर्नान्डेज, थियो हेर्नान्डेजको के कुरा गर्नु, डिसेन्ट भनौँ, not bad not good. र मिडफिल्डको कुरा गर्न जाऊँ भन्दाखेरि चाहिँ Aurelien Tchouameni best midfielder of the France. डिफेन्समा त खायो के त्यसले, इफ होइन चौमिन नभएको भए फ्रान्सले गोल त खान्थ्यो खान्थ्यो खान्थ्यो, फिक्स खान्थ्यो कि। एरियल्ली त्यस्तै 3 on 3 कतिमा प्रयोग गरेको छ, खाएको छ। ग्राउन्ड लेभल त्यस्तै खाएको छ, 80-90%मा पासिङ गरेको छ। मतलब त्यो टेम्पो सेटर चाहिँ होइन, तर पनि टेम्पो सेट गर्नु खोजिरहेको थियो, जस्ट कन्ट्रिब्युट गर्यो कि। बेस्ट मिडफिल्डर भन्छु म चौमिनलाई। र त्यसको पार्टनर ऱ्याबियट, ऱ्याबियट फर्स्ट हाफमा त थिँदै थिएन गेममा, पास पनि टकान टुकुन कता कता फाल्ने, पास पनि राम्रो भएको थिएन। तर पनि म एउटा स्ट्याट हेरेर अचम्म भएँ, त्यस्तो गेम हुँदा पनि आफ्टर 90 मिनट ऱ्याबियटको 5 on 5 long balls aerially खाएको मेरो त कस्तो अचम्म लाग्यो। र जुन ऱ्याबियटले चान्स बनायो नि बार्कोलाको लागि, गेम चेन्ज गरायो कि।
भन्छु म। If 1-0को गेम भयो, त्यो गेम जतिखेर नि जे हुनसक्थ्यो, जुन होइन जे जे नि हुनसक्थ्यो। र ऱ्याबियोटले पास दियो र जुन टाइमिङमा पास दियो, ऱ्याप्टअप भयो कि गेमै त्यहीँ सक्यो भन्दा भयो। र फ्रान्सको अर्को कुरा गर्नुभन्दा चाहिँ Dembele not that bad, not that good, decent मिडफिल्डमा आइरहेको थियो। आफ्नो प्रिफर्ड पोजिसन स्ट्राइकर या राइट विङमा खेल्न पाएको थिएन, तर पनि कन्ट्रिब्युट गर्यो गयो। Not that bad, not that good, राम्रो त पर्फर्मेन्स म भन्दै भन्दिनँ। र अर्को हाम्रो लेफ्ट विङ्गर डेजिरे डुए, प्यारिसको लागि यस्तो बवाल खेल्ने, हिजो के खेल्यो कि मतलब भन्छ नि नेमारको हातमा चढ्यो, तर हातमा चढ्नै सकेको छैन कि स्किल गर्न खोज्छ, पोजिसन लुज गरेर आउँछ। डिजायर डुईको लेभलै थिएन कि हिजो त्यसको लेभल। डिजायर डुई अलि राम्रो खेल्न भनेको जब सेकेन्ड हाफमा त्यो राइट विङमा सिफ्ट आयो नि एकछिनको लागि, त्यतिखेर चाहिँ डिजायर डुई अलि राम्रो देखिरहेको थियो, तर खासै राम्रो त म भन्दै भन्दिनँ। र अर्को हाम्रो winger Michael Olise, best winger in the world for a reason. First half देखेको पनि थिएन कि, देखेको थिएन भन्दा नि मतलब केही कन्ट्रिब्युट गर्नै सकेको थिएन। राइट फ्ल्याङ्कमा डियोफले त्यसलाई खाएको थियो फर्स्ट हाफमा। सेकेन्ड हाफमा ओलिसेले पचाएर पनि फालिदियो कि डियोफलाई। त्यसको डियोफ र अर्को कस दुईवटा मिडफिल्डर बिचबाट जुन पास निकाल्यो एम्बापेको लागि, त्यतिखेरै गेममा ओलिसे आइसक्यो भन्दा भयो। र त्यसले जुन सर्ट हान्यो त्यो गोल हुन सक्थ्यो, तर एडवर्ड मेन्डीको ब्रिलियन्स भनौँ, गोल रोक्यो। तर पनि फ्रान्समा ओलिसे is the best कि मेरो लागि। भले एम्बापेले दुई गोल हान्यो, ब्याङ्गर गोल हान्यो, तर ओलिसे is the best. त्यसले जुन डिफेन्सिभ कन्ट्रिब्युसन गर्छ, जुन चान्सेस गर्छ, जुन अट्याक गर्छ, जुन मिडफिल्डमा घुस्छ, बल चलाउन खोज्छ, इन्टेन्ट देखिन्छ कि for a reason Olise is 223 million player, if anyone want to buy. र अर्को हाम्रो main striker dictator Kylian Mbappe,
طول الصوارم كي تسترد المظالم حتى الأراضي.
Best striker in the World Cup, best player ever have in FIFA World Cup होइन। ओलिसेले वर्ल्ड कपमा चाहिँ फुटबल खेल्छ, ओलिसे होइन किन एम्बापेले वर्ल्ड कप खेल्छ, त्यही ठुलो कुरा हो कि। जस्ट एउटा हुन्छ अरू प्लेयर हुन्छ मतलब फ्रान्समा जब एम्बापे खेल्छ नि भन्छ कि यो एम्बापेलाई रोक्न एकदम गाह्रो छ भनेर सबले, किन हो भनेर भन्दाखेरि चाहिँ हिजोको सेकेन्ड हाफको गेमले देखायो कि एम्बापे फर्स्ट हाफमा केही पनि नगरेको, सेकेन्ड हाफमा दुई गोल हान्यो, दुइटै गोल ब्याङ्गर। र दुइटै गोल ब्याङ्गर भन्दा जुन फर्स्ट गोल त एम्बापेको ब्रिलियन्स, जुन टच र जुन फिनिस थियो त्यो बवाल। Second goal banger outside of the box. Olise fall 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 गरेको थियो, यता हेरेर त गोल के ब्याङ है। अनि ऱ्यापअप गरिदियो गेम। फ्रान्सले वर्ल्डलाई वार्निङ दिएको भनौँ कि यो हामीलाई यति चाँडो जज गर्नु हुँदैन, हामी भनेको वर्ल्डको बेस्ट टिम हो र किन हो भनेर सबै देख्यो भनेर भन्नु खोज्यो होला कि। सो हेरौँ कहाँसम्म जान्छ फ्रान्स।